सिरुपाते खुकुरी उपहार दिउँला, चोखो माया सचाउला दिलमा राखौला, सिरुपाते खुकुरी उपहार दिउँला, ए सिरुपाते खुकुरी उपहार दिउँला, सोए सोइला हो हुर्रा, सोए सोइला हो हुर्रा, ए सोए सोइला हो, सोए सोइला हो, सोए सोइला हो हुर्रा।
अब सोइला हो हुर्रा। अब कृष्ण समिप ठिकै छ, हामी पूर्वतिर घुम्यौँ, पूर्वको आनन्द लियौँ, भोजपुरका विभिन्न ठाउँहरूको नाममै होला। भोजपुरको साथीलाई पनि छड्के सलाम छ, किनभनेदेखि होइन यस्तो मिठो गीत गाउनलाई हाम्रो कृष्ण समिप सुबेदी भाइलाई सम्झिनु भएछ, खुसी लाग्यो होइन।
शाबास, सबैलाई छड्के सलाम, त्यहीको छड्के सलाम। एकदम एनके खत्रीजीलाई फेरि पनि धन्यवाद।
अब एनके खत्री भाइ यहाँलाई एकदम धन्यवाद छ। यतिखेर अब पश्चिम पनि जाउँ जस्तो लाग्छ, सुदूरपश्चिम पनि डुलाउँ न, त्यसपछि अरू गरौँला।
डुलाउँ प्लिज प्लिज। र यो गीतले खास अर्थ पनि राख्छ।
मलाई
यो गीत एकदमै पपुलर त्यहाँको मेरो पहिलो एल्बमको देउरालीको गीत हो यो, होइन, दोस्रो एल्बमको।
थाहा छ
तर यो गीत कृष्णले गाएको भने सायद अझ पनि थाहा नहोला।
होइन, मलाई त थाहा छ नि
नै त्यहाँको श्रोता दर्शकलाई कि मैले भन्न खोजेँ।
होइन, त्यही भएर मैले भने कार्यक्रमको सुरुवातमा जाने कृष्ण समिप सुवेदीले पूर्वका पनि गीत गाए, सुदूरपश्चिमका पनि गाए, आफ्नै गृह जिल्लाका गीत पनि गाए, आफ्नै धौलारीका गीत पनि गाए, नगाए त छैन नि त, सबै ठाउँका गाएका छन्।
एकदम गाइरहेको छु।
त्यसैले त मैले ती सबै प्रसङ्गहरू जोडेँ त।
तर त्यही भएर पनि म सम्झाउँछु, यो गीत मैले गाएको है साथीहरू।
ठिक छ।
अलि माथिबाट। गई जाउँ हिँड सुदूरपश्चिम, देउडा गीत गाउँला, देउडा गीत गाउँला, चैतलीको मेला हेरी छिट्टै फर्की आउला, छिट्टै फर्की आउला, बाजुरा मालिका थाना अछम्बयल पाटा, अछम्बयल पाटा, तेरो साथ मिल्या हो कि मेरा हिँड्ने बाटा, मेरा हिँड्ने बाटा।
दूरपश्चिम गीत गाउला छिट्टै फर्की आउला भयल
1 2 3 4। पिरतीको माला मैना घाँसी देउसु टोकै, मौकाले भयाको भेट हाँसिदेऊ मुसुकै, पिरतीको माला मैना घाँसी देउसु टोकै, मौकाले भयाको भेट हाँसिदेऊ मुसुकै, मौकाले भयाको भेट हाँसिदेऊ मुसुकै।
आहा, कस्तो मजा आउँछ है। यी हाम्रा साँच्चीका अमूल्य निधि हुन्, यिनको संरक्षण सम्वर्धन गर्नुपर्छ। अब हामीले नगरे कसले गर्ने होइन? एउटा पर्वतको कलाकारले सुदूरपश्चिमको गीत गाएको छ, यता चाहिँ सुदूर पूर्वको गीत गाएको छ होइन, काठको गीत गाएको, सबै खालको गीत चाहिँ गाउन गाएको छ नि त।
साँच्ची यो एउटा जिम्मेवारी पनि हो।
यही नै महानता हो जस्तो हामीलाई लाग्छ। किनभने एउटा कलाकार भइसकेपछि उसको खुबी सबै ठाउँका गीतहरू गाउन सक्ने हुनुपर्छ। किनभने 4 जात 36 वर्णको यो फुलबारी, यहाँ हाम्रा 122 भन्दा बढी चाहिँ आफ्ना चाहिँ हाम्रा चाहिँ जातहरू छन् होइन, तिनका आफ्नै रीतिरिवाज छन्, परम्परा छन्, ती आफ्नै संस्कृतिहरू छन्।
साँच्चीकै हो। यो भनिरहँदाखेरि मैले एउटा कुरा जोड्न मन लाग्यो। जस्तो तपाईँले यो 4036 गुणाको फुलबारी भनिरहँदाखेरि आज आएर के प्रमाणित भएको छ भने विश्वको सबैभन्दा पुरानो मानव सभ्यता, पुरानो संस्कृति, पुरानो भाषा शैली नै नेपाल र नेपाल पनि गण्डक क्षेत्रभित्रको जुन एउटा त्रिशुली र काली नदीको खोजभित्रको यो संस्कृति छ, विश्वको सबभन्दा पुरानो संस्कृतिको रूपमा पनि अहिले यसको खोजी भइरहेछ। जस्तो यसका विभिन्न कुराहरू र संस्कृतिका हिसाबले हेऱ्यो भने विश्वमा गौतम बुद्धको देश भनेर चिनिन्छ, सगरमाथाको देश भनेर चिनिन्छ, सीताको देश भनेर चिनिन्छ, पार्वतीको देश भनेर चिनिन्छ। सँगै लोक संस्कृतिले भरिएको एकमात्र बहुआयामिक संस्कृति भएको देश नेपाल हो। म गौरव गर्छु साँच्चै, एकदम एकदम दाइ,
नेपाल हो, त्यसैले आनन्द पनि लाग्छ नि त। हामी यस्तो भाग्यमानी देशमा जन्मिएका हामी सन्ततिहरू हौँ राष्ट्रको होइन, तर के गर्ने, यो देशलाई हाँक्न सक्ने ती शासकहरूले चाहिँ देशलाई सहीतर्फ यदि हिजोको दिनदेखि नै हामीले आजकोलाई मात्र भन्दैनौँ, हिजोको दिनदेखि नै जसले चाहिँ शासन चलाउँछ उसले सुव्यवस्थालाई साँच्चीकै कायम गर्दै देशमा चाहिँ एकदम आनन्दको साथमा सबैले यदि राम्रो विचारले लगिदिएको भए साँच्चीकै आज हामी स्वर्गको टुक्रामा हामी चाहिँ आनन्दसँग लुटुपुटु गरिरहेका हुन्थ्यौँ होला।
एकदम। फेरि यो भन्दै गर्दा हो हो हो
र आज त्यही पनि जस्तो जे भए पनि हामी गरिरहेका छौँ, यही नै हाम्रो चाहिँ
एकदम सबै कुरा पूर्ण भएर पनि राजनीति अपूर्ण भएको देशको नाम पनि नेपाल हो।
नेपालै हो।
राजनीतिले बिगारेको देश। यदि देश केही रूपमा अलिकति गलत बाटोमा छ भने त्यो केवल राजनीतिका कारण हो र अब सुख पाउनेवाला छैन, किनकि अब जनताहरू धेरै सचेत पनि भइसके होइन।
अब यतिखेर कृष्ण समीप हामी त हिजो अडियो दिनदेखि काम गर्दै आयौँ होइन, हिजो अडियो यो फिजिकलदेखि डिजिटल भनौँ न होइन, सबै खालका चाहिँ हामीसँग भोगाइहरू छन्।
बिल्कुल सबै कुराको भोगियो।
हिजो विशेष गरी त्यो एल्बम निकालिरहँदा, कभरमा फोटो आइरहँदा, निकालिरहँदा होइन, अनि त्यसपछि त्यो छुट्टै आनन्द लाग्थ्यो होइन।
साँच्चै कस्तो मजा लाग्छ,
यति हजारमा मैले साइन गरेँ भन्थे कलाकार साथीहरू, छुट्टै मजा आउँथ्यो त्यो बेलामा। हुन त समय आज एकदम रफ्तारमा अगाडि बढिरहेको छ, यसकै उपज हो र यसलाई हामीले चाहिँ सही तवरले प्रयोग गर्न सक्यौँ भने यसले अचम्मै राम्रो खालको प्रतिफल पनि दिन्छ।
फरक छ एकदम।
यदि सही रूपमा प्रयोग गर्न सकेन भने यसले मान्छेलाई फेरि त्यही पुरानो उसमा नै पुर्याइदिन्छ होइन। अब अहिले अलिकति डिजिटल बजारको कुरा गरौँ न।
हजुर,
यो डिजिटल बजार आइरहँदा, हिजो अडियोकै कुरा गरिरहँदा, आज यो युट्युबसम्म आइरहँदाखेरि चाहिँ कृष्ण समीपले साँच्चीकै भन्नुपर्दा त सन्तुष्टि हुने बाटो आज पाएको छ कि छैन?
मिठो गहन र एउटा अर्थपूर्ण प्रश्न पनि गर्नु हो मेरो लागि। जस्तो अब यो हिजोको डिजिटल बजारको अन्त्यबाट मेरो फेरि मेरो आफ्नो उदय भन्छु कि मैले आफ्नो लागि होइन। जस्तो डिजिटल बजारको अन्तिम अन्तिम पाटोमा म आएँ र केही गीतहरू चले पनि त्यसले एउटा भइरहेको थियो डिजिटल। तर म एउटा कुरा युट्युबमा अहिले मेरो राम्रो भइरहेछ, किनकि अब आफ्नै युट्युब च्यानल छ अथवा कहीँ जान्छौँ अथवा काम गर्छौँ, एउटा राम्रो भइरहेछ, एउटा गीत गाएर पनि कन्सर्टको कुराहरू पनि युट्युबमा हालेको छ, आइरहेछ, हामीले एउटा सर्वस्व रूपले पुगिरहेछौँ। युट्युबमा मेरो हिजोभन्दा आज राम्रो हुने क्रममा छ। हिजो अडियोको बेलामा राम्रो थियो, तर सिआरबिटीको बेलामा म पछि परेँ, किनकि म त्यो त्यति बेला ध्यानै गएन कि म पहिलो सेन्टिमेन्टल गरिरहेको, अनि फेरि ठ्याक्कै डान्सिङ गीतहरू मैले गर्न थालेँ, कि लोक पप गीतहरू, लोक आधुनिक गीतहरू होइन।
फेरि भोलिको दिनमा अझै राम्रो होला।
त्यति बेला चाहिँ एकदम अलिकति स्लो टाइपको, र फेरि त्यति बेला लोकगीतमाथि एउटा आरोप पनि थियो, वास्तवमा लोकगीत हो कि होइन यो भन्ने जस्तो थियो नि। म त्यस्तै गुमराहमा बस्न चाहन्न म, किनकि म एउटा चाहे डान्स गरौँ, चाहे डान्सिङ गरौँ, चाहे सेन्टिमेन्टल गरौँ, चाहे रोमान्टिक, जेसुकै गरे पनि लोक लय चाहिन्छ।
थियो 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 होइन।
र त्यो एउटा लोकगीत भन्छ, तर लोकगीत हो कि होइन छुट्याउनै गाह्रो, त्यो टाइपमा चाहिँ पसिनँ। त्यति बेला चाहिँ मैले सिआरबिटीको कुनै पनि प्रतिफल चाहिँ चाखिनँ।
है।
यो एकदम मैले स्वीकार्ने कुरा हो।
अब अहिले डिजिटल बजारको यो जुन छ नि, यो डिजिटल भित्रै पर्यो सिआरबिटी पिआरबिटी पनि, र हुन त एउटा समय रहेछ।
हजुर, हो हो,
हिजो अडियो थियो, डिजिटल बजारमा त सिआरबिटी वर्षौँ रहन्छ होला, यो चाहिँ कालान्तरसम्म रहन्छ होला, त्यत्तिकै आम श्रोतामा चाहिँ लोकप्रिय बन्छ होला भनेको आज यस्तो भएको छ होइन। आज यस्तो भएको छ नि त होइन।
त्यो समयक्रम हो हरेक कुराको।
किनभने हिजोको दिनमा चाहिँ दिनमै 5,000 10,000 सम्म चाहिँ सिआरबिटी डाउनलोड हुन्थ्यो नि त, आज भाग्यले एउटा हुन नै गाह्रो छ नि त होइन।
हो हो,
अब भोलि यो युट्युबको बजार छ, आज यति धेरैले हेर्नुहुन्छ, भोलि नहेर्न पनि सक्नुहुन्छ।
होइन, यो सुरु भइसक्यो त। जस्तो युट्युबलाई पनि एउटा च्यालेन्जिङ आइसक्यो, जस्तो अब विभिन्न एपहरू एप्लिकेसनहरू निर्माण भइसक्यो। जस्तो अब युट्युबबाट भन्दा पनि विभिन्न बढी एप्लिकेसनहरूबाट गीत डाउनलोड हुँदाखेरि तिनीहरू त्यो प्लेटफर्ममा जाँदाखेरि त्यहाँबाट बढी फाइदा हुने हो। आखिर हामी त कलाकार हो होइन, हामीलाई त जहाँबाट फाइदा आउँछ र फाइदासँग जति धेरै श्रोताहरूले सुन्नुहुन्छ, जस्तो जहाँबाट व्यवस्थित छ, जहाँबाट रोयल्टीको एउटा ग्यारेन्टी पनि हुन्छ होइन, आखिर कलाकार त उतै दौडिन्छ। फेरि कलाकार जता दौडिन्छ नि उतातिरको बाटो भरिलो चाहिँ हुन्छ है 100%।
हो। अब अलिकति जस्तै रोयल्टीका प्रसङ्ग पनि जोडिन्छन् होइन।
हजुर हजुर,
साँच्चीकै आज एउटा विदेशी राष्ट्रकै कुरा गर्नुपर्दा एउटा गीत चल्यो भनेदेखि झोला बोक्नुपर्ने अवस्थामा कलाकार जाँदैनन्, एउटा चाहिँ भिआइपी भएर हिँड्न सक्ने अवस्थामा कलाकार पुग्छन्।
बिल्कुल,
तर नेपालमा यस्तो भएको छ कि कृष्ण, यहाँ त आज जोगी कलाकार भएको छन्, कलाकार जोगी हुने अवस्था पुगेका छन् भन्छन् है।
एकदम यो चर्चाको विषय पनि एकदम
यो अलिकति सामाजिक सञ्जालमा भाइरल पनि भएको छ। आज कलाकारले चाहिँ भिसा पाउँदैन, आज चाहिँ बाबाले अस्ट्रेलियाको भिसा पाइसक्ने अवस्था छ, कार्यक्रमको लागि चाहिँ देश दुनियाँ सबै ठाउँमा दुल्न सक्ने अवस्था छ।
एकदम हो।
अब यो कुराहरूलाई र अलिकति यो मिडियालाई हेर्ने दृष्टिकोण, जस्तै आज युट्युबहरू आएका छन्, अनलाइनहरू धेरै आएका छन् होइन। अहिले तपाईँ कुनै एउटा कार्यक्रम गर्नुहोस् त, तपाईँ पर्वत कलाकार समाजको अब कार्यक्रम गर्दै हुनुहुन्छ, 16 गते हेर्नुहोस्, तपाईँ राष्ट्रको प्रमुखभन्दा बढी हुनुहुन्छ, तपाईँलाई यति धेरै चाहिँ त्यहाँ चाहिँ माइक्रोफोनहरू आउँछन्, यति धेरै चाहिँ माइकहरू आएर मैले के बोल्ने होला बोल्ने होला जस्तो अवस्था हुन्छ। यो कस्तो अवस्था हो?
यो अहिले यो भनेको जुन चिज छ, यो युग भनेको र यतिखेरको सन्दर्भ समय भनेको यो भाइरलको भयो क्या। केही काम गर्थ्यो के को लागि गर्ने भन्दा भाइरलको लागि क्या। त्यो चिजले के दिन्छ, त्यसको बेनिफिट के हो, त्यसको सामाजिक योगदान के हो, मूल्य के हो, मान्यता के हो, भोलिको दिनमा यसले के असर पार्ला छैन क्या।
हो। राष्ट्रिय मिडियामा कस्तो खालको भूमिका निर्वाह गरेको छ?
जस्तो अब धेरै अलि जस्तो एउटा राष्ट्रिय मिडिया भन्ने भयो, जस्तो लोकल मिडिया भयो, र फेरि युट्युबको फेरि अलि फरक छ कि पालो, यो एक आपसमा तालमेल पनि देखिँदैन वास्तवमा होइन।
अब भ्युज कमाउनको लागि नै क्यामेरा बोकेर हिँड्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
जस्तो या जे पनि गर्ने के, जे पनि गर्ने त्यो राम्रो होइन। भोलि यही चिज रहँदैन, त्यति बेला तपाईँले फर्केर आफूले आफूलाई हेर्दाखेरि आफू त्यो धिक्कार गर्ने बाटो नहुनुहोस् के होइन। जस्तो आज के हुन्छ, मान्छेले समयमा भन्ने पनि छैन के, मान्छे मर्नको लागिरहेको हुन्छ, मान्छे त्यति बेला त्यसलाई पानी खुवाउनुको साटो गएर उसले फोटो खिच्न लाउँछ, भिडियो खिच्न लाउँछ कि। सबभन्दा पहिलो मानवीयता भनेको यदि कोही लडेको छ भने त्यसलाई उठाएर जुरुक्क उठाउनु र पानी खुवाउनु, औषधि खुवाउनु, हस्पिटल लानु नि।
हो, अहिले त सबभन्दा पहिला भिडियो खिचेर हालिदिइहाल्यो यो लड्यो भनेर, यो खालको भयो।
समवेदना हराएकाहरू भन्छु क्या मैले, के भनौँ, जो मानवीयता हराएको हो, खिच्नुहोस्, गर्नुहोस्। किनकि कलाकारलाई पनि यो भन्छु कि एउटा गीत भाइरल बनाउनको लागि 6 महिनापछि त्यही गीत फर्केर हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ, आफ्नो मूल्याङ्कन आफैले गर्नुहोस्। किनकि हामीले तपाईँले गर्नुहुन्छ, म गर्छु, कसैले तपाईँ न त कृष्ण यस्तो नगर भन्नुहुन्छ, सकभर यस्तो नगर भन्नुहुन्छ हजुरले, तर नगराउन मेरो बाटो त छेक्नु नि, तर मैले यो मेरो आँखा हेर्ने पहिला होइन त, जे पनि गरिदिने, जस्तो पनि गरिदिने, अलिकति अस्वस्थ भन्छु कि यसलाई म, भ्युजको लागि जे पनि गर्न तयार। जस्तो गीतहरू पनि राम्रो गरे हुन्थ्यो नि होइन, जस्तो अब ट्रेन्डकै कुरा पनि जस्तो सालको बाद आयो, किनकि यो एउटा पछिल्लो क्रमको एउटा एकदम एकदम राम्रो गीत, जुन गीतले लोकदोहोरी गीतहरू बिस्तारै सुन्ने कम भइरहेको बेला, राम्रो आएन भनेको बेलामा एउटा गतिलो झापड हो त्यो गीत, र एउटा 10-15 वर्ष यताकै सबभन्दा सर्वाधिक लोकप्रिय गीत पनि बन्यो होइन।
त्यसपछि एउटै खालका ट्रेन्ड बन्यो। अवश्य पनि।
यो एकदम यो कालखण्डकै स्वर्णिम गीत हो त्यो। यस्ता गीतहरू आइरहनुपर्छ। तर त्यो गीत आइसकेपछि मान्छेले एउटा भेरिएसन, भेराइटी, जहाँ बढी विविधता हुन्छ त्यो चिज बढी फर्स्ट आउँछ। तर हामी उही क्या, एउटा उता गयो भने त्यो केही पनि छैन, एउटा मान्छे दगुर्यो भने त्यसको पछि सबै दगुर्नु, त्यहाँ गयो भने केही पनि हुँदैन कि। हाम्रो बानी त्यस्तो भइदियो क्या।
अब हामी एकदम आज जति कुराकानी अझै अर्को एक घन्टा गर्ने अपुग समय भइसक्यो जस्तो लाग्छ मलाई, किनभने प्रसङ्गहरू धेरै जोड्न बाँकी छ। अब अन्त्यतिर छौँ। पर्वत कलाकार समाजले गर्ने यो भव्य कार्यक्रमको लागि हामी सफलताको शुभकामना यहाँबाट दिन चाहन्छौँ।
Thank you so much.
कृष्ण समिप महासचिव हुनुहुन्छ, अध्यक्षमा आदरणीय दाजु कस्तु पन्तले अहिले लिडिङ गरिरहनु भएको छ।
कस्तो पन्त हुनुहुन्छ हो,
एकदम सफल रहोस् र तपाईँहरूले जे जस्तो सोच्नु भएको छ, एउटा चाहिँ अक्षय कोष खडा गर्ने सपना देख्नु भएको छ। अब सपना होइन त पुरै हुँदैछ होइन, सपना देख्नु भएको थियो हिजोको दिनमा, आज चाहिँ पुरा गरिसक्नु भएको छ।
नजिक छौँ हामी।
एउटा चाहिँ तपाईँहरूले अब बोलिसक्नु भएको छ, यसलाई राम्रोसँग व्यवस्थित बनाउनुहोस्। सम्पूर्ण समाजको हितको लागि पर्वत कलाकार समाजले एउटा सराहनीय भूमिका निर्वाह गर्न सकोस्, हामी यहीँबाट शुभकामना र साधुवाद दिन चाहन्छौँ। अब आम श्रोतालाई अन्तिममा भनिदिनुहोस् पर्वत कलाकार समाजको सन्दर्भ। हुन त सुरुवात पनि भनिसक्नु भएको छ, सम्पूर्ण साथीहरूलाई यतिखेर हामीले पनि भन्छौँ, यही असोजको 16 गते राष्ट्रिय सभागृहमा भव्य कार्यक्रम सम्पन्न हुँदैछ। हामीले आज जसरी यहाँ बोलेका छौँ त्यही अवसर अनुसार त्यहाँ कार्यक्रम हुनेछ। स्वागत सम्पूर्ण हामीलाई चाहिँ साथीहरूलाई गर्न चाहन्छौँ, होइन त?
एकदम। र पर्वत कलाकार समाजको यो सामाजिक अभियान हो। कलाकार पनि समाज सेवा गर्न अगाडि आउँछन् र गर्छन् भन्ने एउटा उदाहरण पनि हामी त्यो दिन पेश गर्नेछौँ। र हामी समाजको लागि नै आज जति तपाईँले अघि पनि मलाई कृष्ण तिम्रो परिचय कति ठाउँमा भन्नुहुन्थ्यो नि, किनकि म समाज पहिला अनि बदला मात्र, मेरो समाजै नरहे मेरो अस्तित्व रहँदैन। त्यसकारण आउनुहोस्, हामी सामाजिक कार्यको लागि अगाडि बढिरहेका छौँ। एकदम राम्रो टिम छ, विभिन्न सङ्घ संस्था व्यक्तिहरू जोडिने क्रम जारी छ र तपाईँहरू आउनुहोस्, 1 रुपियाँ पनि लाग्दैन। तपाईँको त्यो आगमन केवल 1 रुपियाँमा मात्र तौलिँदैन, तपाईँको त्यो आगमन भनेको एउटा संस्कृतिको पक्षधरको रूपमा हुनेछ, एउटा समाजको पक्षमा हुनेछ। र आउँदाखेरि तपाईँलाई 1 रुपियाँ टिकट पनि लाग्दैन।
छैन?
आउनुहोस्, दिउँसो 2:30 बजे राष्ट्रिय सभागृहमा कार्यक्रम सुरु हुँदैछ र देशकै ख्यातिप्राप्त कलाकारहरूको एउटा प्रस्तुति रहनेछ। हाम्रा विभिन्न अतिथि कलाकारहरू पनि हुनुहुन्छ र सबै सँगैको एउटा सबैको साथ, फेरि पनि भन्छु, सबैको सुख र दुःखको, गीत र सङ्गीतको, माया र प्रेमको, आत्मीयताको र एकताको, सहकारीको, भाइचाराको साझा चौतारी हो पर्वत सङ्गीत साँझ।
भाइचारा। आहा, ल एकदम धन्यवाद र शुभकामना छ।
Thank you.
र कृष्ण, समय सकिसकेको छ, हामी समयमा चल्ने मान्छे, समयको पालना गर्नुपर्छ।
एकदम
हामीले 1 मिनट लिइसक्यौँ जस्तो लागेको छ। एकदम धन्यवाद कृष्णलाई भन्दै आजको इन्द्रेणीको यो श्रृङ्खलाबाट कृष्ण समिप सुवेदीसँगै चन्द्रमणि बिदा हुन्छ।
thank you दाइ।
यहाँको पल एकदम शुभ रहोस्, परिवर्तन सम्भव छ।